सो गाइज, हामी अब 4:30 बजीतिर जूबाट निस्किन लागेका छौँ। अबको प्रोग्राम भनेको हाम्रो भाइ चाहिँ कोरियाबाट आउँदैछ 6 वर्षको बसाइ सिद्धाएर। अब यहाँबाट निस्किन्छौँ हामी। बाबु अङ्कललाई लिन जाने हो, भाइलाई अब एयरपोर्टतिर लिन जानुपर्ने हुन्छ। अहिले हामी जावलाखेलको यो जूमा छौँ। सो त्यो भिडियो पनि टक्क हेर्नु होला के कस्तो लाग्छ। अब भाइ कति बेला आउँछ, उसको चाहिँ झर्ने त 8 बजीतिर प्लान छ। सो अहिले बुढी म छोरो छौँ होइन। अब हामी टक्क लाएर गइन्छ है त भाइलाई लिनलाई। के कति बजी पुगिन्छ टक्क भाइ आएको पनि यसो टक्क यो भिडियोमा देख्न सक्नुहुन्छ। Thank you so much है त। आजको डेट चाहिँ कति हो? चैतको 22 गते हो कि 23 गते हो है। बाहिर 2080को लास्ट लास्ट मन्थको 23 गते हो। सो भाइ आउँदैछ, दिल्लीको ट्रान्जिटमा आउँदैछ, 3 घन्टा ट्रान्जिटमा अहिले बस्दैछ। सो यहाँ आउनलाई धेरै बेर लाग्दैन होला, 2 घन्टा जति लाग्छ। अब हामी यताउता गरेर खाजासाजा खाएर भाइलाई लिनको लागि जान्छौँ। सो बाबु आत्तिएको छ है त। ल thank you so much, उतै भेटौँला है त। ल है त गाइज, हामी ठ्याक्क 8:40 हुन लागिसक्यो। भाइ चाहिँ आइसकेको अवस्था छ काठमाडौँमा। अहिले चाहिँ माथितिर एयरपोर्टतिर जान दिन्न। सो हामी तलपट्टिको ग्राउन्डमा टक्क लाएर हाम्रो फ्यामिलीसहित बसिरहेको छौँ है। यसरी म यहाँ छु, मेरो बाबु यता छ। हेलो बाबु, हेलो भन त। अङ्कल छिट्टो आउनु भनेर, म एउटा फुल ल्याइदिन्छु भन न। चर्को बेला न है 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 गर न, है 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 बेसकिरी है है
छिटो आउनु अङ्कल भन्नु।
छिट्टो आउनु त भनेर। मेरो कपाल त हेर्नु त कति राम्रो भएछ भनेर न। ओ my God. So हामी एकछिन कुर्दैछौँ है त गाइज। भाइ आउँछ टक्क एकछिन देखाउँछु म, त्यही नै हो। स्टे ट्युन है त। बाबु यी फुल लिएर रेडी छ बाबु। अङ्कल छिट्टो आउनु त भनेर बाबु। कता जानुभयो भन न। म त फुल लिएर आइछु भन न। छिट्टो आउनु भनेर। ओ अङ्कल बेसकिरी बेसकिरी ओ अङ्कल नखाने होइन क्या, यो त अङ्कललाई दिने हो है। अङ्कल त आउनु भएन, कता जानुभयो त? सबै आए, अङ्कल त आउनु भएन, छिट्टो आउनु त अङ्कल भन त बाबु, छिट्टो आउनु है भन न। सो गाइस, 1.5 घन्टा कुरेपछि बल्ल केटो टुई टुई आउँदैछ है त। ल कोरियन लाउरे आयो, जाऊँ हिँड जाऊँ। ल 1.5 घन्टा कुरेपछि आयो केटो। ल फुल त ल। हो ल कोरियन लाउरे आयो है। यता आइज, यता यता। ल बधाई छ तँलाई, स्वागत छ।
ओ भाउजू नमस्ते।
देऊ बाबु, देऊ फुल देऊ।
बाबु, बाबुले कसलाई फुल ल्याइदिएको?
Thank you.
अङ्कललाई हो।
ल यो घिसेर त म यो घिसार्छु। ल गाइस, फाइनली भाइ आइसक्यो है। ल ल
आयो है अब आउनु भनिदेऊ बाबु, त्यो त भिडियोमा भनिदेऊ त।
हेलो भन्नु बाबु।
कसलाई आउनुभयो भन, चर्को भनिदेऊ, चर्को चर्को।
ल
यो भिडियोमा देखाउन त सानै रहेछ बाबु त।
ल जाऊँ यता यतातिर आएको अरे। सो गाइस, यो एयरपोर्टमा जति सिस्टम भए पनि नेपालीहरूलाई दुःखै दिन्छ है।
मैले कति ल्याइदिएछु, गाडी ल्याइदिएछु बाबुलाई।
भाइलाई पनि एउटा सानो सानो सिक्री लगाएर आएको, आफ्नो मेहनत लगाएर सानो सानो सिक्री लगाएर आएको।
ट्याक्स यहाँ के अरे अब खै नियममै छ अरे, कति 25 ग्रामभन्दा बढी पुरुषलाई लिन नपाउने रे होइन भनेर।
अनि भाइले पनि हल्का अब दनक दिइहालेछ होइन, अब के भनिदिस् रे।
अनि मैले त्यही 33 किलोको जोडेँ। अनि पछि त्यहाँ अधिकारी आयो, अधिकारीसँग लडेर त्यो सुरक्षा कर्मीहरूले पुरै के। अनि तपाईँलाई थाहा रहेछ,
ए के हो, झोला लिएर त पारी पुगिसक्यो त यार, लिएर टुइटुई हिँडिदियो त ट्याक्सीवाला त, गयो होला घरतिर फेरि। भाइले चाहिँ 33 किलो
यहाँलाई थाहा रहेछ 33 किलोको बारेमा भनेर त पुरै।
33 किलो छिराउँदा के हेरिदिस् नि भनेर भाइले भनिदिएको, हल्का लफडा परेछ, त्यो भएर धेरै बेर कुर्न पऱ्यो गाइस। अब हामी रुमतिर लाग्यो है त।
कहाँ थियो बाबु तिमी?
भाइ फाइनली आयो धेरै पछि, कतिको खुसी छ ल भन्दै भन्दै भाइ पनि।
बाबु एकदम खुसी खुसी, अलिकति त एयरपोर्टमा आएपछि झ्याप हो।
ल ल ल ठिकै छ, हिँड्दाखेरि अलिअलि भइहाल्छ, त्यस्तै हो।
अब ठिक छ, खुसी छु नि।
ल गाइस, अब ट्याक्सी यहाँ छ, हामी टक्क लाएर अब रुमतिर गइन्छ है।
बाबु
को बाबु त्यो?
को भनिदेऊ त, हाम्रो अङ्कल भनिदेऊ न।
को? दिदीलाई नमस्ते भन्दै ऊ दिदीलाई।
ल नमस्ते भनिदेऊ, नमस्ते दिदी भन, भनिदेऊ भनिदेऊ भन्छ बाबुले।
हेलो दिदी नमस्ते भन्देऊ, I love you दिदी भनेर ल भन ल भन, I love you भन छिटो भन् नि।
अब मैले मिठी कति धेरै ल्याइदिएछु फेरि, अनि गाडी ल्याइदिएछु।
ल ल बहिनी मिस you है त, तेरो सपना पनि पुरा गरिदिएँ मैले ट्याक्कै भिडियो बनाएर।
बोल्नै सरम माग्यो नि बाबुले त, होइन बाबु?
अब हामी जाँदैछौँ यहाँबाट।
हामी गयौँ भने।
म यहाँ आएको 4 वर्ष भइसक्यो, पर्पता आएको।
टक्क झोलासोला लिएर 8 बजेको फ्लाइट भेट्टाउनको लागि हामी एयरपोर्टतिर हिँड्दैछौँ। यस्तै छ, अगाडि भाइ छ, बाबु छ, बुढी अनि म छु है त।
हाम्रो त बाबु बेलुका त बाबु छ, काका ल्याएको
अब टक्क एयरपोर्टबाट कति बजेको टिकट हुन्छ त्यही अनुसार हामी पोखरातिर लाग्छौँ है त। एकछिनमा हिजो टन्न बसियो, कुराकानी गरियो मजाले।
के भन्यो बाबु
अब
के भन्यो
आज चाहिँ पोखरा बिहानै खाना खान पुग्ने भनेर फ्लाइटबाट जाँदैछौँ है त तिनजना।
यसलाई कस्तो गाडी लाग्छ निदाइहाल्छ गाडीमा।
अब एयरपोर्टतिर भेटौँ ल बाई।
गाडी बन्द।
ल त हामी प्लेन चाहिँ हिजो काटिएन, आज चाहिँ प्लेनमा टिकट नभएको हुनाले फर्क्यो है त। हामी बसमा जाने निर्णय गरियो। 8 बजिसक्यो। सो हामी फेरि ट्याक्सी लिएर जाँदैछौँ है त। जाऊ भयो लास्ट। यता हेर, पसिना देखाइदियो त्यस्तो बाबुलाई, यता यता पसिना देखाइदियो।
त्यसो गर है, छिटो होला
बल्ल बल्ल जाम खुलेको अवस्था।
छिटो होला।
यो बाटोभन्दा विपरीत साइडबाट गाडी छिराउन कोसिस गर्दैछन् है त सबैले। के गर्ने भने अलिकति पसिनाले बेहाल भएको अवस्था। यता र बाबु, यता हेर बाबुलाई हेर, एकचोटि हेर त यता।
यता हेर अरे बाबालाई, यता हेर बाबालाई, हेर न, यता हेर्नु न।
बाबुभन्दा पनि बाबुको झन् गाह्रो भयो। यो ठाउँमा धुलै धुलो हो पुरै। ल त मान्छेहरूको आज एकदमै भिडभाड बढेको अवस्था। सो यो किन चोबेको भन्दाखेरि चाहिँ यहाँ नबोलेको बच्चाहरू, बोल्न ढिला भएको बच्चाहरू चाहिँ यहाँ चोबेपछि बोलेको रेकर्ड भएको भएर चाहिँ यहाँ चाहिँ यसरी चोब्ने गरेका छन् है त। यहाँ पानी पर्दैछ, हामी यता खाँदैछौँ आनन्दले। सो गाइस देख्न सक्नुहुन्छ यहाँ कुकर सुकर बोकेर पकाउनु लागेको सब प्लान क्यान्सल भएको अवस्था।